जब म टुटे तिमीले सम्हाल्यो।
हेलो गाइस, के छ कमेन्ट्स पढ्ने हैन त? आज चाहिँ तेस्रो लिङ्गी नागिनको भिडियोदेखि जुम्बा डान्स, गुरिल्लाको जस्तो अनुहार गरेको शिव भएको भिडियोसम्मको स्याभेज एन्ड फनी कमेन्ट्स पढ्नेछौँ। सो भिडियो चाहिँ पुरा हेरिदिनु होला। सबैभन्दा पहिला त जुम्बा डान्स हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
बुढाबुढी बोयफ्रेन्ड गर्लफ्रेन्डलाई फाइदा हुने जुम्बा। यतिको ट्रेनिङ गर्ने बुढी भए आनन्दले सुत्दिन्थे म त। ठोक माइली ठोक। पक्कै पनि जोनी बाबाले सिकाएको हुनुपर्छ। यो योगा सबैले सिकेपछि राम्रो हुने थियो। सबैको ध्यान चाहिँ त्यसमै छ। रोटी चाहिँ ठुलै रहेछ। पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
जब म टुटे तिमीले सम्हाल्यो, जब म ढले तिमीले उठायो।
सुरु गरौँ।
बोकाहरूले मोबाइलबाटै छिराइदेलान् है। फोनबाट गर्न मिल्दैन रहेछ यार, नभए त फेरि। हेर त भिरिङ्गीको दुखाइले बिचरा।
जब म टुटे।
यत्रो बाक्लो इनारमा के चाहिँ हाल्ने होला?
जा पूछ क्या।
भैँसीको भन्दा नि ठुलो रहेछ टोयलेट अगाडिको घडेरी त। कुन चाहिँले पो पिल्लर ठहर्याउँछ होला बिचरा। यो नक्सा कसैको नाममा पास गरेको छ कि छैन?
Good question. You are a good question.
पहिला शिवे गुरिल्लाको गीत सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
आँचो किन लगाइनौ फुले मेरो याद आएन र ए ठुली पानी परेको।
सुरु गरौँ।
चितवन राष्ट्रिय निकुञ्जको गुरिल्ला हराएको थियो, यता पो रहेछ। भूत भनेर तर्सेको त शिवु पो रहेछ। अब यसलाई बाँदर सङ्घको अध्यक्ष राख्दा सही हुन्छ। दुर्गेशलाई पछि पार्दै स्वर सम्राट शिवु गुरिल्ला भएकोमा बधाई छ। बाँदरमुखीलाई बेस्ट सिङ्गरको अवार्ड दिनु है। संसारमा केही गर्दा नि नसुहाउने मान्छे तिमी नै हौ भाइ। भाले जुदाइपछिको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
कौन है? कहाँ से आते हैं?
सुरु गरौँ।
ढुकुर उड्न लागेछ पखेटा फिजाएर। गुला गुला जुदाउने हो केटाहरूले। नाप्यो त कसको ठुलो रहेछ। भाले जुदाइपछिको भिडियो।
के हो?
होइन, त्यो ठाउँमा पखेटा कहाँबाट आयो?
जा पूछ क्या।
ढुकुरको टाउको खै पखेटा मात्र देखियो त।
Good question. You are a good question.
नागिनमा पनि छक्का हुन्छन् कि के हो? पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
कति भाग्यमानी, नाग र नागिन एकै ठाउँमा। म नागराजलाई खबर गरेर आउँछु है, नागरानी भेटिनु भयो भनेर।
चिन्नै गाह्रो भयो त, शेष नागिन हो कि नागराज हो? नागिनको दाइ हुनुहुन्छ उहाँ।
के हो?
आबुई डर पो लाग्यो। जय गुलेश्वरी माता। ऋषि धमलाको मिज्जू हो कि के हो? पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सुरु गरौँ।
ऋषि धमलाको डुप्लिकेट। धमलासँग मित लाउँदा सुहाउँछ।
सही बात।
कुन नेपाली फिल्मको सुटिङ हो यो?
जा पूछ क्या।
भिजन साह्रै राम्रो रहेछ। यति भएपछि देश सिङ्गापुर हुन कसैले रोक्न सक्दैन। हर्क साम्पाङले जे होस् राम्रै काम गर्ने हली भेटेछ। यो अन्टीलाई साह्रै पीडा रहेछ। पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न, कठङ्ग्रँदै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ। यो पीडा त नेताले बुझ्छ? डल्लपमा तिनीहरूको यत्रो बुढीसँग सुत्नेहरूले बुझ्छ हामी यो जनताको पीडा? रिस उठ्दो।
नाना, तिमीलाई पनि जाडोमा बुढाको याद आउँछ?
नजिस्काऊ है।
आउँदो रहेछ।
कसलाई आउँदैन? आउँछ नि। ती चिसो हुँदैन? बुढा भयो भने त खप्पै खुट्टा लाएर सुत्नु पाइन्छ।
सुरु गरौँ।
आज आएर थाहा भयो छोरी मान्छेको सिरक पो रहेछ केटा मान्छे त।
बहनचोद।
हो नि, बुढा जस्तो कहाँ हुन्छ सिरानी सिरक च्यापेर सुत्दा।
खाओ माँ कसम।
जाडो मनाउन नपाएर मेरो बुढी त अर्कैसँग जाडो मनाउन गयो जाडो सुरु हुन साथ।
क्या बात कर रहे हैं?
हैट, निकै कडा गाह्रो भयो दिदीलाई। सुन हो नेता भनाउँदाहरू, जाडो कटाउन जाडोभरि खेताला खोजे भइगयो नि। पहिला यो नानीले पढेको सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
71, 72, 73, 74, 5 पत्तर, 6 पत्तर, 7 पत्तर, 8 पत्तर, 9 पत्तर, अनि आठी।
क्या बक रहे हो मादरचोद? सुरु गरौँ।
8 पत्तर हो, आठी होइन। सबैमा पत्तर पत्तर लगाएर पछि आठी कसरी भयो?
Good question. You are a good question.
आठी नानीले खान्छिन् होली लाठी। यिनी पछि ठुलो भएपछि न्युयोर्कको मेयर बन्छिन्। उहिले आइन्स्टाइन पनि यस्तै थियो रे पढाइमा। ल त गाइस, यही थियो आजको भिडियो। यदि भिडियो इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।